कोही मान्छे म बिर्सिएँ भनेर आउँदैमा हामीले सिधै बिर्सिने रोग भन्दैनौँ। सबैभन्दा पहिला चाहिँ त्यो मान्छेको उमेर कति छ हेर्ने गर्छौँ। 65 वर्षभन्दा माथिको हुनुहुन्छ कि 65 वर्षभन्दा मुनिको हुन्छ, सबैभन्दा पहिला त्यो हेर्छौँ। भर्खर 20-30 वर्षको मान्छेले म बिर्सिएँ भनेर आउनु भएको छ भने त्यसलाई हामीले हेर्ने तरिका फरक हुन्छ। उमेर अलिकति कटिसकेको मान्छे आउनु भएको छ भने त्यसलाई हेर्ने तरिका फरक हुन्छ। बिर्सिँदाखेरि त्यो बिर्सिने समस्याले दैनिकी जीवनशैलीमा कतिको असर गरेको छ त्यो पनि हेर्नु पर्यो। कतिजनाले के भन्नुहुन्छ, म झ्याप्पै चाहिँ सम्झिन सक्दिनँ, तर एकछिनपछि जोड गरेपछि चाहिँ मलाई सबै याद आउँछ भन्नुहुन्छ। त्यो बिर्सिने समस्या हुने सम्भावना कम छ त्यसमा। बिर्सिने रोगमा चाहिँ प्रायःजसो मान्छेले हालसालको कुराहरू पहिला बिर्सिँदै जानुहुन्छ र पुरानो पुरानो कुराहरू चाहिँ सबैभन्दा अन्तिममा बिर्सिनुहुन्छ कि। तर त्यो प्रायःजसो कहिलेकाहीँ हामीबाट पनि र बिरामीको घर परिवारको मान्छेहरूबाट पनि छुट्न सक्छ। कोही 70 वर्षको मान्छे आउनु भएको छ, 20 वर्ष अगाडि आफ्नो घटनाहरू सबै भनिदिनुहुन्छ, तर बिहान भात खाएको छ कि छैन त्यो कुरामा कन्फ्युज भइदिनुहुन्छ, अथवा औषधि खानु भएको छ कि छैन त्यो कुरामा कन्फ्युज भइदिनुहुन्छ। भात खाएको कुरा त सबजनाले याद गर्नु होला, बिहान भर्खर खाना खाएको होइन कसरी बिर्सिनु भयो भनेर। औषधि बिर्सिने त उहाँलाई मात्र होइन, हाम्रो उमेरको मान्छेलाई पनि भइरहेको हुन्छ नि त। मैले औषधि खाएको छु कि छैन भनेर पटक पटक चेक गर्नुपर्ने अथवा कोही डायरी बनाउनु पर्ने, मोबाइलमा नोट बनाउनु पर्ने त धेरैजनाले गरिराख्नु भएको हुन्छ। सामान्यतया कम उमेरको मान्छेले मैले बिर्सिएँ भनेर आउनु भएको छ भने बिर्सिने भन्दा पनि ध्यान दिन नसकेको अथवा अटेन्सन कन्सन्ट्रेसन कमजोर भएको हो भनेर बुझ्छौँ कि। प्रायःजसो कसैलाई तनाव टेन्सन बेसी भएको छ भने दिमागले बाहिरको कुरामा राम्रोसित ध्यान दिन सक्दैन, अथवा भित्र दिमागमा चलेको कुरा र बाहिरको कुरा चाहिँ एउटै इन्टेन्सिटीमा अथवा एउटै मात्रामा दिमागमा प्रस्तुत भइरहेको हुन्छ। भनेपछि दिमागले कुन चाहिँ कुरामा ध्यान दिने र कुन चाहिँ कुरामा ध्यान नदिने मेसो पाउँदैन। यदि कुनै कुरामा हामीले फोकसै गर्न सकिरहेको छैनौँ भने दिमागको सम्झिने भागसम्म त्यो कुरा पुग्दै पुग्दैन, जसको कारणले गर्दा एकछिनपछि हामीले सम्झिन खोज्दाखेरि मैले त सबै बिर्सिरहेको छु भन्ने हुन्छ। तर दिमागलाई अलिकति जोड दिने हो भने चाहिँ हामीलाई सबै याद भइरहेको हुन्छ। अब बिर्सिने रोगतर्फ जाऊँ, जसलाई चाहिँ मेडिकली हामीले डिमेन्सिया भन्छौँ अथवा नयाँ चाहिँ त्यसलाई दिएको टर्मिनोलोजी भनेको mild cognitive impairment, moderate cognitive अथवा सिभियर कग्निटिभ इम्पेयरमेन्ट भन्ने गर्छौँ। कग्निटिभ भनेको चाहिँ सोच्न सक्ने क्षमता। हामीले सोच्न सक्ने क्षमतामा खालि नयाँ आइडिया जेनेरेट गर्ने मात्र होइन कि दिमागले गर्न सक्ने सबै गतिविधिलाई राख्ने गर्छौँ कि। उमेर अनुसार हामी सबैको दिमाग सुक्दै जान्छ। 20 वर्षको मान्छेको दिमाग र 60 वर्षको मान्छेको दिमाग एउटै हुँदैन। तर कति रोगको कारणहरूले गर्दाखेरि कसैको दिमाग अरूको तुलनामा अलि छिटो सुक्ने हुन्छ। भनेपछि उमेर चाहिँ 70 वर्ष पुगेको छ, तर दिमाग छिटो सुकेको कारणले गर्दा दिमाग चाहिँ 90 वर्षको मान्छेको दिमाग जस्तो भइसकेको छ। दिमागको त्यो उमेरमा दिमाग जति मात्रामा हुनुपर्ने हो त्यति भोल्युम दिमागको छँदै छैन भने दिमागले गर्न सक्ने गतिविधिमा पनि कमजोरी देखिन्छ। र सबैभन्दा पहिला याद हुने भनेको चाहिँ स्मरण शक्तिमा कमजोरी हो। हामीले स्मरण शक्तिमा मात्र कमजोरी होइन, बिरामीलाई भोलि कुनै नयाँ कुरा सिकायौँ भने पनि नयाँ कुरा पनि टिप्न सक्नुहुन्न। तर त्यो उमेरको मान्छेले प्रायः जसो नयाँ कुरा सिक्ने सिकाउने भन्ने त छैन नि त, भनेपछि यो सबै हामीबाट मिस हुँदै जान्छ कि। बिरामीले प्रायः जसो बिर्सिँदाखेरि चाहिँ बिहान आफूले के खाएको बिर्सिने अथवा आफ्नो दैनिकी गतिविधिहरू नै बिर्सिने। बिहान सधैँ किताब पाठ गर्नुहुन्छ अथवा गीता पाठ गर्नुहुन्छ भने बिहान चाहिँ आफूले पाठ गरिरहेको तरिकै बिर्सिने, आफू कुन चाहिँ पेजमा थियो अघिल्लो दिन त्यो नै बिर्सिने, फेरि हरेक दिन सुरुबाट नै स्टार्ट गर्ने, यस्तो खालको समस्याहरू देखा पर्न थाल्छ। बिस्तारै समस्या बढ्दै गएपछि दैनिकी गतिविधिहरूमा समस्या आउन थाल्छ। दिसा पिसाब गरेर आउनुभयो, हात धुन बिर्सिने, बाथरुममा गयो भनेर अर्कै कोठामा छिर्दिने, आफ्नो कोठामा भयो भने गएँ भनेर अर्कै कोठामा जाने अथवा हिँड्दा हिँड्दै खाली खुट्टै हिँडिदिने। घरबाट केही काम गर्नको लागि भनेर बाहिर जानुभएको छ तर फर्किने बेला घरको बाटो पत्तै लाउन नसक्ने, यस्तो खालको समस्याहरू देखा पर्न थाल्छ कि। र अन्तिममा गएर चाहिँ बल्ल पुरानो पुरानो कुराहरू जस्तै छोरछोरीको नामहरू बिर्सिनुहुन्छ, आफ्नो दाजुभाइ दिदीबहिनीहरू कतिजना हुनुहुन्छ त्यो पनि बिर्सिनुहुन्छ, घरमा पहिला कतिजना हुनुहुन्थ्यो सदस्यहरू अहिले कतिजना हुनुहुन्छ त्यो पनि बिर्सिनुहुन्छ। बिर्सिने समस्याको एउटा कारण भनेको चाहिँ दिमाग सुक्ने हो, तर अरू कारण पनि हुनसक्छ। सानो सानो रगतको नलीहरू जसले दिमागमा रक्त सञ्चार पुर्याइरहेको हुन्छ त्यसमा ब्लकेज भएको अवस्थामा दिमागको जुन चाहिँ भागमा रगत पुग्न सकेको छैन त्यो भाग मरिसक्छ। दिमागको केही भाग मरिसकेपछि त दिमागको मात्रा अथवा भोल्युम त त्यहाँ पनि कम भयो भनेपछि फेरि पनि बिर्सिने समस्या आउँछ। अर्को भनेको दिमागमा जुन पानी हुन्छ जसलाई हामीले सेरिब्रोस्पाइनल फ्लुइड भन्ने गर्छौँ, यो पानीको मात्रा बेसी भएर त्यसले वरिपरि दिमागको एरियामा प्रेसर दिने अथवा थिच्ने काम गर्यो भने यसको कारणले गर्दाखेरि पनि बिर्सिने समस्या आउँछ।
बिर्सिने रोग भनेर सबै बिर्सिने रोगको उपचारै हुँदैन, यो जिन्दगीभर यस्तै हुने हो भन्ने जुन सोचाइ छ त्यो सोचाइ गलत हो। Alzheimer's dementia, mix dementia, vascular डिमेन्सियाहरूमा चाहिँ हामीले औषधि दिएर पनि ठिक पार्ने भन्दा पनि रोकथाम गर्ने मात्रै हुन्छ। तर मानौँ भिटामिन कमीको कारणले गर्दा डिमेन्सिया देखिएको छ, अथवा दिमागमा पानीको मात्रा बेसी भएर डिमेन्सिया देखिएको छ, अथवा रगतको नलीहरू ब्लकेज भएर डिमेन्सिया देखिएको छ भने सही उपचार गर्न सक्यो भने यो रोगहरूलाई ठिक पनि पार्न सकिन्छ। एल्जाइमर्स डिजिज भनेको मानौँ कसैको बुवामा, हजुरबुवामा त्यो बिर्सिने समस्या देखिएको थियो भने पछिको सन्ततिमा यो देखिने सम्भावना बेसी हुन्छ। मैले भने जस्तै एउटा रगतको नली ब्लकेज हुन सक्यो, भिटामिन कमीको कारणले गर्दा हुन सक्यो, दिमागमा इन्फेक्सन भएको कारणले गर्दाखेरि हुन सक्यो, एक्सिडेन्ट भएको छ, टाउकोमा चोट लागेको छ भने यसको कारणले गर्दा हुन सक्यो, टाउकोमा ट्युमर छ, मान्छेको ज्यान जोगाउनलाई हामीले ट्युमर त निकाल्यौँ, ट्युमर निकालिसकेपछि दिमागको आधा भाग पनि त हामीले निकालेर फालिसकेका हुन्छौँ नि त ट्युमर वरिपरिको। भनेपछि जसरी हुन्छ दिमागको मात्रा कम हुने कुनै पनि समस्या छ भने त्यसले गर्दाखेरि बिर्सिने समस्या ल्याउन सक्यो। उमेर बढ्दै गएपछि कुनै पनि सोचमा, व्यवहारमा कसैले समस्या देखाउनुहुन्छ भने त्यति बेला बिर्सिने रोग देखा पऱ्यो कि भनेर शङ्का गर्न चाहिँ जरुरी छ। जस्तै कतिजनाले शङ्काको समस्या देखाइदिनुहुन्छ, कतिजनाले मनोबल कमजोरीको समस्या देखाइदिनुहुन्छ। सुरुवाती अवस्थामा बिरामीले मैले बिर्सिरहेको छु भनेर मेसो पाउनुहुन्छ र आफूले जुन बिर्सिराख्नु भएको हुन्छ त्यसलाई लुकाउन खोज्नुहुन्छ। स्मरण शक्ति कमजोर हुनु भनेको त मनोबल कमजोरी हुने एउटा कारण हो नि त। अनि त्यो कारणले गर्दाखेरि भावना नियन्त्रण गर्न नसक्ने, मन थाम्न नसक्ने, रिसाउने, झर्को फर्को गर्ने अथवा बिना कारण आधार प्रमाण नभइकन पनि शङ्का गरिदिने। सामान्यतया के देखिन्छ भने बिरामीहरूले आफ्नो पैसा आफैसँग राख्नु भएको हुन्छ, बिर्सिनुहुन्छ जस्तो कति पैसा थियो भनेर। एक वर्ष अगाडि कति पैसा थियो सम्झिनुहुन्छ, एक वर्ष पछि पनि त्यति नै पैसाको अपेक्षा राखेर गर्नुहुन्छ, पैसा नभएपछि मेरो पैसा चोरिरहेछन् भनेर शङ्का गर्नुहुन्छ, मेरो सबै सामानहरू यिनीहरूले बेचिदिरहेको छन्, यिनीहरूले चोरिरहेको छन्, मलाई बिगार्न खोजेको छन् भनेर यसरी शङ्काको समस्याहरू देखा पर्छ कि 65 वर्ष उमेर कटिसकेको मान्छेहरूले कुनै पनि मनोरोगको जस्तो लक्षणहरू अथवा व्यवहारमा समस्या ल्याउनु भएको छ भने प्राथमिक हिसाबमा यो बिर्सिने समस्या हुनसक्छ भनेर चाहिँ सोच्न जरुरी छ। बिरामीलाई भन्दा पनि बिरामीको ख्याल राख्ने मान्छेहरूलाई चाहिँ थेरापी दिन जरुरी छ कि। अब थेरापी भनेको प्रायःजसो हामीले सरसल्लाह दिने हो, कुराकानी गरेर। यदि हामीले गरेको कुरा बिरामीले सम्झिनेवालै हुनुहुन्न, बिरामीले ध्यानै दिन सक्नुहुन्न भन्दा त्यति बेला बिरामीलाई सम्झाएर मात्र त हुँदैन। तर बिरामीलाई, कोही मान्छेलाई डिमेन्सिया डायग्नोज गरेर मात्र त भएन नि त। उहाँको जुन हेरचाह गर्ने घर परिवारको सदस्य हुनुहुन्छ उहाँले पनि त रोगको बारेमा बुझ्न त जरुरी छ। उहाँले रोगको बारेमा बुझ्दै नबुझिकन बिरामीलाई सम्झाउन खोजेको खोजै गर्ने, काउन्सिलिङ गर्न खोजेको खोजै गर्ने गरेर त आफै इरिटेट बन्नुहुन्छ नि त। रोग कस्तो खालको हो, यो रोगलाई कसरी डिल गर्न सकिन्छ र आफूलाई पनि गाह्रो पर्न सक्छ, के चाहिँ रोगको ट्रिटमेन्टबाट एक्सपेक्टेसन राख्ने, कति सुधार हुन्छ भनेर बुझाइराख्ने, यस्तो कुराहरूमा चाहिँ बिरामीको घर परिवारको मान्छेलाई थेरापीमा पठायौँ भने बरु त्यसरी चाहिँ उहाँहरूलाई बिरामीको उपचार गर्न सजिलो होला। उपचारहरू अहिलेसम्म कस्तो कस्तो छ, एल्जाइमरकै कुरा गरौँ है त। जुन सुरुमा मैले उमेर बढ्दै गएपछि दिमाग छिटो सुक्नेवाला भनेको थिएँ नि, औषधिहरू छन्, औषधि नभएको होइन, तर औषधिबाट कतिको एक्सपेक्टेसन, कतिको अपेक्षा राख्ने भन्ने कुरा बुझ्न जरुरी छ। हामीले दिने औषधि भनेको जुन दिमाग सुकिरहेको हुन्छ त्यो सुक्ने स्पिडलाई घटाइदिने हो। मानौँ औषधि उपचार नगर्दाखेरि 2 वर्षमा बिरामीले सबै बिर्सेर जानुहुन्थ्यो, एकदम लुगामै दिसा पिसाब हुने, ओछ्यानमै दिसा पिसाब हुने अवस्थामा पुग्नुहुन्थ्यो भने औषधि दिएर त्यसलाई लम्बाउने काम मात्र गर्ने हो। 2 वर्षलाई लम्बाएर 7-8 वर्ष बनाउन सकिएला, तर औषधि खाँदा खाँदै पनि 7-8 वर्षपछि औषधि नखाँदाखेरि जुन अवस्थामा पुग्नु भएको थियो त्यो अवस्थामा पुग्नुहुन्छ। तर बिरामीलाई पनि यो ट्रान्जिसन फेज सजिलो होस् र बिरामीको हेरचाह गर्ने मान्छेलाई पनि सजिलो होस् भन्ने हिसाबले हामीले उपचार गरेको। जस्तै रगतको नली ब्लकेज भएको कारणले गर्दाखेरि दिमाग सुकेर कसैलाई बिर्सिने समस्या देखिएको छ भने रगत पातलो पार्ने औषधि दिन सकिन्छ। दिमागको जुन भाग मरिसकेको छ त्यसलाई हामीले बिउताउने अथवा फर्काउने भन्ने हुँदैन, तर जति दिमाग बाँकी छ त्यसलाई त राम्रोसित काम गराउन सकिन्छ नि त। रगत पातलो पार्ने औषधिले नयाँ ठाउँमा ब्लकेज नहोस् भन्ने हिसाबले औषधि चलाएको हो। अब भिटामिन कमीको कारणले गर्दा भएको छ भने त्यसलाई उल्टाउन सकिन्छ। यदि टाउकोमा पानीको मात्रा बेसी छ भने ढाडबाट पानी निकालेर टाउको प्रेसर कम गरेर पनि बिरामीलाई ठिक पार्न सकिन्छ।
डिमेन्सिया भन्दैमा उपचारै नहुने भन्ने चाहिँ होइन, तर केही यस्ता प्रकारहरू छन् जुन चाहिँको उपचार सम्भव छैन, खालि हामीले रोकथाम मात्र गर्न प्रयास गर्ने हो अथवा त्यसको स्पिडलाई अलिकति स्लो गर्ने मात्रै हो। हाम्रो समाजमा यो समस्या बिस्तारै बढ्ने नै जाँदैवाला छ। कस्तो भन्दा मान्छेहरू पहिलाभन्दा बढी बाँचिरहेको छन्। 40 वर्ष अगाडिको के अरे मान्छेको लाइफ एक्सपेक्टेन्सी र अहिलेको लाइफ एक्सपेक्टेन्सी त फरक छ नि त। पहिला मानौँ मान्छेको एभरेज लाइफ भनेको 50 वर्ष 55 वर्ष थियो भने त्यही कुरा 80-85 वर्ष पुगेको छ, 65 वर्ष त घट्यो नि त। भनेपछि हामीले उपचार गर्दाखेरि चाहिँ यस्तो मान्छेहरूलाई को लक्षणहरू समयमै हामीले पहिचान गर्न सक्यौँ र समयमै उपचार सुरु गर्न सक्यौँ भने कमसेकम सबैलाई सजिलो त हुन्छ नि त। अनि कस्तो भन्दा कतिजना मान्छेहरूले चाहिँ घरमा यस्तो बिरामीहरूको उपचार गर्न सकिराख्नु भएको छैन कि यस्तो बिरामीहरूले जति हेरचाह पाउनुपर्ने हो त्यति पाउन पनि सकिराख्नु भएको छैन। हाम्रो जीवनशैली त सबैको एकदमै व्यस्त छ भनेपछि यस्तो बिरामीहरूलाई जुन लेभलको केयर चाहिन्छ हामीले बिहानदेखि बेलुकासम्म अफिस गएर बिहान र बेलुका मात्रै हेरेर सम्भव भइरहेको हुँदैन। कतिजना बिरामीहरू कस्तो आउनुहुन्छ भने घर परिवारमा चाहिँ बिरामीलाई थुनेर गइदिनुहुन्छ, किनभने भोलि यदि बिरामी घरबाट कतै निस्केर जानुभयो भने त कुन ठाउँमा कुन अवस्थामा भेटिनुहुन्छ थाहा हुँदैन। घरमा आफूले कोही एउटा एक्स्ट्रा मान्छे राख्न सकियो उपचारको लागि भने आफूलाई पनि सजिलो हुन्छ, बिरामीले पनि स्याहार पाउनुहुन्छ। एउटा चाहिँ यस्तो धेरै ओल्ड एज केयर होमको कन्सेप्ट पनि नेपालमा आइरहेको छ, किनभने बिहानदेखि बेलुकासम्म काम गरेर बिहान र बेलुका मात्र यस्तो बिरामीहरूलाई सम्हाल्न सकिन्न। भोलि लुगामै दिसा पिसाब हुँदाखेरि कहिलेसम्म सम्हाल्ने त, दिनभरि त्यो बिरामीलाई दिसा पिसाबै सुताउने भन्ने कुरा त हुँदैन। कति मान्छेहरूले चाहिँ ओल्ड एज डे केयर होममा दिनभरि राखिदिने र बिहान र बेलुका चाहिँ आफूले घरमा लगेर राख्ने पनि गर्नुभएको छ। र कतिजनाले चाहिँ पर्मानेन्ट बेसिसमा नै ओल्ड एज केयर होममा राखेर त्यस्तोमा राम्रो केयर पाउनु भएको बिरामीहरू पनि हुनुहुन्छ। भनेपछि यदि हाम्रो वृद्ध जुन जनसङ्ख्या छ त्यो बढ्दै नै जाने हो र यो रोग देखिने सम्भावना बढ्दै नै जाने हो भने हाम्रो सोसाइटी अलिकति फ्लेक्सिबल भएर यस्तो बिरामीहरूलाई अलिकति बढी ध्यान दिने हो भने सबैलाई सजिलो हुन्छ कि जस्तो चाहिँ लाग्छ। औषधि चाहिँ जति छिटो चलाउन सकियो त्यसलाई त्यति ढिलो गराउन चाहिँ सकिन्छ।